नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी सान्वी इनर्जी लिमिटेडको आइपिओ को बारेमा कुराकानी गर्नेछौँ। सान्वी इनर्जी लिमिटेडको आइपिओ को आज दोस्रो दिनसम्म 7,07,690 जनाले यस कम्पनीको आइपिओमा आवेदन दिएका छन्। यस कम्पनीको आइपिओमा अझै पनि कति आवेदन पर्ने सम्भावना रहेको छ, तपाईले यस कम्पनीको आइपिओमा अझै पनि आवेदन दिनु भएको छैन भने तपाईले कति कितादेखि कति कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ अथवा तपाईले कति किताका लागि सान्वी इनर्जी लिमिटेडको आइपिओमा आवेदन दिनुभयो भने राम्रो हुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सान्वी इनर्जी लिमिटेडले सर्वसाधारणका लागि जेठ 9 गतेदेखि जेठ 13 गतेसम्म 24,15,300 किता आइपिओ बिक्री खुल्ला गरेको थियो अथवा हिजोदेखि आइपिओ बिक्री खुल्ला गरेको थियो। यस कम्पनीको आइपिओमा आज दोस्रो दिनसम्म सर्वसाधारणको तर्फबाट 7,07,690 जनाले 89,63,760 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा पनि मागभन्दा करिब 3.71 गुणा बढीले ओभर सब्सक्राइब भएको छ। अझै पनि यस कम्पनीको आइपिओमा आवेदन दिने मिति 3 दिन बाँकी रहेको कारणले गर्दा यस कम्पनीको आइपिओमा करिब 18 देखि 20 लाख लगानीकर्ताले आवेदन दिने सम्भावना रहेको छ। तपाईले सान्वी इनर्जी लिमिटेडको आइपिओमा अझै पनि आवेदन दिनु भएको छैन भने तपाईले चाहिँ मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट सान्वी इनर्जी लिमिटेडको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। सर्वसाधारणको तर्फबाट तपाईले यस कम्पनीको आइपिओमा मिनिमम 10 कितादेखि म्याक्सिमम 20,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। तपाईले सान्वी इनर्जी लिमिटेडको आइपिओमा नर्मल्ली 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ, किनभने सान्वी इनर्जी लिमिटेडको आज दोस्रो दिनसम्म यस कम्पनीको आइपिओमा 7,07,690 जनाले आवेदन दिइसकेका छन् भने त्यस कारणले गर्दा तपाईले यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। यस कम्पनीको आइपिओमा आवेदन दिने मिति अझै बाँकी रहेको कारणले गर्दा सर्वसाधारणको तर्फबाट यस कम्पनीको आइपिओमा धेरै आवेदन पर्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दा तपाईले सान्वी इनर्जी लिमिटेडको आइपिओमा अझै पनि आवेदन दिनु भएको छैन भने तपाईले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ अथवा तपाईले जेठ 13 गतेसम्म सान्वी इनर्जी लिमिटेडको आइपिओमा अन्तिम आवेदन दिन सक्नुहुनेछ। तपाईले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो सान्वी इनर्जी लिमिटेडको आइपिओमा दोस्रो दिनसम्म कति आवेदन पर्यो अथवा यस कम्पनीको आइपिओ चाहिँ कति गुणाले ओभर सब्सक्राइब भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।